आदरणीय दर्शकवृन्द, म तपाईँहरू सामु फेरि पनि उपस्थित भइसकेको छु। एउटा कुरो मलाई के चाहिँ भन्न मन लाग्यो भन्नुहुन्छ भने, अस्ति सांसदमा माधव कुमार नेपालको एउटा हाम्रो यो फेसबुकमा हालेको थियो, हामीले जनताले गरेका अपेक्षाको अनुसारको काम हामीले गर्न सकेनौँ, हामीले सोचे जस्तो कामहरू सम्पन्न गर्न सकेनौँ, त्यसैले हामीले जनता समक्ष माफ माग्नुपर्छ भनेर चाहिँ बोल्दै गरेको मैले सुनिरहेको थिएँ। ए माकुने, अनि भक्कु लुट्छौ, देश खान्छौ, अनि हामीले गर्न जानेनौँ भन्दा तिमीहरूलाई अनि जनताले माफ दिनुपर्ने हो? तिमीहरू अब सकेनौ, सक्यो, तिमीहरूलाई माफ हुँदैन। यदि जनताले दिनुपर्छ भने तँलाई माफ होइन, माफी होइन, मृत्युदण्ड हुन्छ, माफी पाउँदैनस् तैँले। यो कुरो बुझिराख सबै नेताहरूले। अनि अर्को एउटा मलाई अस्ति त्यो हिजो नै हो भनौँ न, अस्ति हिजो कुन दिन हो, एउटा पाकिस्तानी केटीले आलियाले चाहिँ झन्डा बेच्दै हिँडेकी एकजना नेपाली उसलाई चाहिँ झन्डा बोकेर हिँडिराखेकी मान्छेलाई कस्तो राम्रो सहयोग गरिन्। हेर्नुहोस् त, पाकिस्तानी भएर नेपालीप्रति त्यत्तिको श्रद्धा सुमन राख्ने मान्छे होइन, तर हामी नेपाली नेपाली बिच हाम्रो आत्मीयता कतिको छ। एउटाले चोर्छ, काट्छ, नेपालीले नेपालीलाई काट्छ, ढाँट्छ, लुट्छ। अहो, कति मित्रता हामी नेपालीहरू। तर त्यो विदेशमा पाकिस्तानीले आएर नेपालीलाई गरेको माया देख्दा मेरो आँखाबाट आँसु रसाए, मन थाम्न सकिनँ मैले। तर हामी नेपाली नेपाली भएर एक अर्काको दुःखमा हाँस्छौँ। यहाँ दाजुले भाइ चिन्दैन, भाइले दाजु चिन्दैन, गरिब छ भने बाउ चिन्दैन, बाउले छोरो चिन्दैन। वाह, धन्य हो नेपाली तिमी। हाम्रो यो आँखा कहिले खुल्छ साथीहरू? तपाईँहरू एउटा माडवारी हेर्नुहोस् त, एउटा माडवारी गरिब भयो भने त्यसलाई 10 चोटिसम्म सब माडवारी मिलेर उकास्छन्, उकास्न खोज्छन्, उसको 1000 चोटि उसको व्यापार व्यवसाय मिलाउँछन्। त्यसै आज माडवारी भनेर विश्वमा चिनिएको छ। उनीहरूले गरेका काम हरेक कामहरू सफल हुन्छन्। एउटा माडवारी छ भने अर्को माडवारी इन्डियामा छ भने, नेपालमा माडवारी छ भने उसको फोनका भरमा सामानहरू सबै आउँछ। अनि हरेक व्यवसायमा ऊ सफल भएर निस्कन्छ। तर हाम्रो नेपाली एउटाले व्यवसाय गरेको देख्यो भने अर्कालाई आगो बल्छ, कसरी हुन्छ त्यसको खुट्टा तान्ने, लडाउने, ढाँट्ने, ठग्ने, लुट्ने हुन्छ कि राति फोन र धम्की दिएर हुन्छ कि। हामी नेपालीहरूको बानी यस्तो छ। त्यसैले हामी आज नेपाली भनेर विश्वमा चिनिएका छौँ। वाह, मलाई त बडो गजब लाग्यो क्या। अरूभन्दा पनि ती आलियाले, त्यो पाकिस्तानी आलियाले नेपालीप्रति गरेको श्रद्धाले, आमा म तपाईँकै छोरी हो नि, अथवा तपाईँकै बहिनी हो नि, तपाईँ मेरो आमा हो भन्दै आफूसँग भए वर्ग दिएको पैसा उसको हातमा राखिदिन्। ती आमा भक्कानिएर रोइन् कठैबाट। त्यो हाम्रो नेपालीले चिन्दैन। कस्तो दुनियाँ दिन आयो नि हामी नेपालीहरू। ल त साथी हो, यति भन्दै म गर्न के अरे बन्द आफ्नो फेसबुक यो स्ट्याटस बन्द गर्दछु। धन्यवाद तपाईँहरू सबै मित्रहरूलाई। राम्रो लाग्यो भने कमेन्ट, फलो र सेयर गरिदिनु होला। युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला भन्दै दुई हात जोडेर, किनभने हामी नेपाली न हो, नेपालीले गरेको देख्नु हुँदैन क्या, चाहे त्यो आफन्त होस् चाहे त्यो पराई होस्। यो फलानाले यसो गरेछ, यसले पनि गर्नुहोस्, यो पनि होस् न त यसलाई पनि भनेर हाम्रो नेपालीको त्यो हातै सब्सक्राइबमा पुग्दैन, अनि त्यही भएर पनि हो होइन। ल साथीहरू सबैलाई शुभ बिहानी भन्दै युट्युबमा गएर सब्सक्राइब, कमेन्ट र फलो गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। जय राष्ट्र, जय नेपाल।